दर्शन। अब आज चाहिँ हामीले योग दर्शन, पतञ्जलिको योग दर्शनको कुरा गर्नेछौँ, जुन चाहिँ सांख्य दर्शनको सिस्टर दर्शन, बाहिनी दर्शन, कम्प्लिमेन्टरी दर्शन, त्यो सँगै कन्जोइन्ट दर्शन हो। यो दुइटै दर्शनलाई फरक फरक मान्ने पण्डित होइनन्, ज्ञानी होइनन् भनिएको छ। सांख्य योगे पृथकवादा न वदन्ति पण्डित, गीतामा भनिएको छ। जसले चाहिँ सांख्य र योगलाई छुट्याउँछन्, फरक फरक सोच्छन्, ती साधारण व्यक्ति हुन्, ती ज्ञानी होइनन्। अब योग भनेको चाहिँ सांख्यको प्र्याक्टिकल एस्पेक्ट भयो, सांख्य दर्शनको एप्लाइड साइन्स भयो योग दर्शन, सांख्यको व्यावहारिक पक्ष। त्यसै कारणले हो योग दर्शन सुरु हुँदैखेरि पहिलो लाइनमै के भनिएको छ भने अथ योग अनुशासनम। अरूतिर अरू शास्त्रहरूमा, अरू ग्रन्थहरूमा के उल्लेख गरिएको छ भने अथतो धर्म जिज्ञासा अथवा अथतो ब्रह्म जिज्ञासा। वेदान्तमा अथतो ब्रह्म जिज्ञासा, ज्ञान खोज्दैछौँ हामी यहाँ, अनि पूर्वमीमांसामा अथतो धर्म जिज्ञासा, धर्म खोज्दैछौँ हामी यहाँ। तर यहाँ योगमा चाहिँ अथतो योग अनुशासनम, योग चाहिँ पालना गर्ने चिज हो, अनुशासन हो। पतञ्जलिले चाहिँ यो धर्मको ज्ञानको कुरा गर्नुहुन्न। पतञ्जलिका अनुसार योग कुनै ज्ञान प्राप्त गर्ने अथवा जान्ने चिन्ने चिज चाहिँ होइन, गर्ने चिज हो, प्रयोगमा ल्याउने चिज हो। यो कुनै जिज्ञासाको विषय होइन कि चार पाँचवटा किताब पढ्यो, दुई चारवटा गुरुको प्रवचन सुन्यो अनि योग आयो। योग गर्नु पर्यो, हरेक दिन निरन्तर गर्नु पर्यो अनि बल्ल यो सफल हुन्छ। त्यसकारण हामी योगको चर्चा जब गर्छौँ तब यस प्रकारले गर्छौँ कि यसको प्रयोग, योगको प्रयोग हाम्रो जीवनमा हामीले कसरी गर्न सक्छौँ त, कि प्रकृतिको बन्धनमा जुन जकडिएको छ, अड्केको छ, फसेको छ पुरुष, त्यो पुरुष मुक्त हुन सकोस्। प्रकृतिसँग फसेको कारणले पुरुष दुःखमा छ, तापमा छ, त्यसलाई चाहिँ अब सुखी बनाउनु पर्यो, शीतल बनाउनु पर्यो। यसका लागि साधन चाहिँ, टुल चाहिँ योगमा खोज्नेछौँ हामी, योगमा भेट्ने पनि छौँ। अनि यो भेटाए पछाडि चाहिँ हामी मोक्षतिर अग्रसर हुन्छौँ अनि पुरुष चाहिँ प्रकृतिको बन्धनबाट छुट्छ, मुक्त हुन्छ, फ्री हुन्छ। अब योगका अहिले चोक चोकमा पसलहरू खुलेका छन् होइन, नाना थरीका दोकानहरू छन्, कुनै गोटा ठिक गरिदिने, आँखा ठिक गरिदिने, कान ठिक गरिदिने, के के ठिक गरिदिने, के के ठिक गरिदिने, नाना थरीका क्रियाहरू बताइरहन् है। तर यो योग चाहिँ पतञ्जलिको योग होइन। एउटा प्रसङ्ग छ है, वीरगन्जमा चाहिँ एउटा सर्पले टोक्दाखेरि ठिक पारिदिने डाक्टर थियो, उसँग एउटा यस्तो औषधि थियो अरे जसले चाहिँ जस्तो सुकै सर्पले टोके नि उसले निको पारिदिन्थ्यो अरे है। अब एक दिन एउटा जान्ने पत्रकारलाई शङ्का लागेछ, त्यसले गएर डाक्टरसँग सोधपुछ गरेछ, कसरी रहेछ त एउटै एन्टिडोटले, एउटै काठले चाहिँ हजुरले सबै सर्पको बिखको निरोध निकालिदिने, हरेक सर्पको लागि त्यही सर्पको एन्टिडोट चाहिन्छ होला नि। त्यो भन्दाखेरि के भनेछन् डाक्टरले भन्ने, सुन्नुहोस्, 98%, 98% सर्पहरू जुन छन् ती बिखालो हुँदैनन्, 1-2% सर्प छन् जुन बिखालो छन्, अनि चान्स त्यो सर्प हजुरलाई भेट्नु एकदमै न्यून छ। त्यस कारणले यो औषधि दिँदा 100%मा 98% सक्सेस रेट छ मेरो, भनेपछि म एक सक्सेसफुल डाक्टर देखिने भएँ। अब यसरी नै प्रपञ्चहरू, यस्तै प्रपञ्चहरू गरेर योगको धन्दा चलिरहेछ मार्केटमा। अनि यी सबै टन्टाहरू, गफहरू चाहिँ पतञ्जलिको योग चाहिँ होइन। पतञ्जलिको जुन कम्पनी नै खडा गरेका छन् रामदेवले, त्यो पनि पतञ्जलिको योग चाहिँ होइन। अब आज हामी दर्शनको दृष्टिले योगलाई हेर्नेछौँ, बुझ्नेछौँ। त्यसका लागि सर्वप्रथम चाहिँ के बुझ्नु पर्यो भने यो फरक फरक ढङ्गले चाहिँ योगको परिभाषा किन दिँदैछन्, योगको कुरा किन हुँदैछ। कतिपय उदाहरणहरूमा त विरोधाभास नै छ, ठ्याक्कै उल्टो नै कुरा पनि गरिरहेछन्। अब यस्तो किन त? अब किनभने योग आफैमा अनेकार्थक शब्द हो। अनेकार्थक अर्थात् यसको फरक फरक अर्थहरू छन् अथवा एकभन्दा बढी अर्थहरू छन्। अब यो योग शब्दको प्रयोग चाहिँ हाम्रो यो सनातन दर्शनमा, हिन्दू धर्ममा चारैतिर देखिन्छ है। अब 10वटै उपनिषदमा, वेदहरूमा, 18 का 18 पुराणमा उल्लेख छ योगको। अब गीताको त हरेक च्याप्टर नै एउटा एउटा योग हो, धर्मयोग, भक्ति योग, कर्मयोग, अर्जुन विषाद योग। अब अनेकार्थक शब्दको समस्या के छ भने अब यसलाई चाहिँ अलङ्कारको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ, कवितामा, पोयममा मेटाफोरिकली युज गर्न मिल्यो। तर जब हामी यस अनेकार्थक शब्दको प्रयोग दर्शनमा गर्छौँ त्यतिखेर यसलाई परिभाषित गर्नुपर्छ। कुनै रिसर्च गर्दाखेरि terms of abbreviation, glossary of terms दिए जस्तै हामीले त्यो शब्दको अर्थ के लगायौँ त, let us suppose x equal to what, त्यो चाहिँ पहिला तोक्नु पर्यो, स्पष्ट गर्नुपर्छ, छरपष्ट गर्नुपर्छ कि हामीले योगको कुन चाहिँ परिभाषा, कुन चाहिँ डेफिनेसनलाई चाहिँ युज गरेर अगाडि बढ्दैछौँ, नभए धेरै कन्फ्युजन हुन्छ। अब यसका लागि चाहिँ पाश्चात्य दर्शनको, पाश्चात्य जगतको, वेस्टको एकजना अत्यन्तै लजिकल व्यक्ति अरस्तु, एरिस्टोटलको कुरा गर्नुपर्छ। अरस्तु चाहिँ, एरिस्टोटल चाहिँ प्लेटोका चेला, सोक्राटेसका नाति चेला है। उहाँ चाहिँ अब पहिलो लजिसियन, पहिलो तार्किक।
चिन्तक हुन् पाश्चात्य दर्शनका, वेस्टका। उहाँले अब यो नियम नै बनाइदिनु भयो कि हामीले अब जुन कुराको बारेमा कुरा गर्न चाहन्छन्, जुन विषयको बारेमा, त्यहाँ यसमा प्रयोग हुने जुन शब्दहरू छन्, शब्दावली छन्, त्यसलाई परिभाषित नगरीसम्म अगाडि बढ्नु मूर्खता हो। अथवा राम्ररी भन्नुपर्दा त्यसलाई परिभाषित नगरिकन अगाडि बढ्नु भनेको सही तरिका भएन खोजको। एकपटक जुन अर्थ सेट भयो, जुन अर्थ हामीले निश्चित गऱ्यौँ, त्यस पछाडि त्यो अर्थ हामीले भङ्ग गर्न मिलेन। त्यस पछाडि हामीले चारैतिर त्यस अर्थमा नै त्यस शब्दलाई प्रयोग गर्नुपर्ने हुन्छ। अब किनभने एरिस्टोटल के भन्नुहुन्छ भने अब यदि यसरी परिभाषा दिएन अनि अगाडि रिसर्च गर्न थालियो भने दुई चार दिन, एक हप्ता, एक महिनापछि के हुन्छ भने अब एउटै कुराको बारेमा दुईवटा एङ्गलबाट, दुईतिरबाट, दुई तर्फबाट कुरा भइरहेको छ है। अनि एक हप्ता 10 दिनको वाद विवाद पछाडि, संवाद पछाडि चाहिँ के निष्कर्ष निस्किन्छ, ए दुवैजना एउटै विषयमा कुरा गरिरहेको रहेछन्, व्यर्थमा विरोधाभास प्रकट गरिरहेको रहेछन्, समय व्यर्थ फालेछन्। अब हामीले जुन चिजलाई ईश्वर भन्दै थियौँ, हजुरले त्यो कुरालाई स्याटन भनिराख्नु भएको रहेछ, उसले त्यो कुरालाई अल्लाह भनिरहेको रहेछ, उसले त्यो चिजलाई गड भनिरहेको रहेछ, बिना मतलबको टाइम लस भयो। त्यस कारणले हामीले डिसाइड गर्नु पऱ्यो, निश्चित गर्नु पऱ्यो, तोक दिनु पऱ्यो कि अब स्याटन भनेको के हो, गड भनेको के हो। मैले गड शब्द प्रयोग गर्दा कुन अर्थमा प्रयोग गरिरहेको छु, हजुरले स्याटन शब्द प्रयोग गर्दाखेरि भगवान् भन्नुभएको हो कि कुनै ग्रहको नाम लिनुभएको हो। अनि बल्ल हाम्रो डिस्कसन लजिकल हुन्छ, अनि बल्ल हाम्रो विचार तार्किक हुन्छ। त्यस कारणले सुरु गर्न अगाडि पहिला योग दर्शनको परिभाषा के रहेछ त त्यो बुझौँ। अब कसैले भन्छन् आयोग हो, कसैले भन्छन् संयोग हो, कसैले भन्छ अभियोग हो अरे। ठिक छ, अब फरक फरक व्यक्तिको फरक फरक हुनसक्छ परिभाषा र धारणा, तर अब पतञ्जलिले योग शब्द प्रयोग गर्दाखेरि, योग दर्शन शब्द प्रयोग गर्दाखेरि के भन्न खोज्नु भएको हो त्यहाँबाट सुरु गर्नु पर्यो पतञ्जलि योग दर्शनको बारेमा कुरा गर्नका लागि। कसरी त? अब यो शब्दलाई हेर्नका लागि, योग शब्दलाई बुझ्नका लागि हामीले संस्कृत कोषको, शब्दकोशको सबै धातुहरूलाई बुझ्नु पर्यो अथवा हेर्नु पर्यो। अब कसैलाई गणपाठको बारेमा थाहा छ भने संस्कृतको भने अब यो 10वटा छन्, 10 गणहरू छन्, 10 ग्रुप, 10 क्याटेगोरी छन्। अब कुन चाहिँ नै गणमा कुन चाहिँ धातु छ जसबाट चाहिँ योग शब्द बनेको त्यो पत्ता लगाउनु पर्यो। अब पहिला हामीले हेऱ्यौँ दिवादि गण। अब यहाँ चाहिँ एउटा धातु भेटिन्छ जुन हो युज। युज, युजको अर्थ समाधो, समाधितिर, टुवर्ड्स समाधि, टुवर्ड्स एन इक्विनमस स्टेट, समाधितिर लैजाने खालको। अब अर्को गणमा खोज्दा अर्को गण छ रुदादि गण। त्यहाँ एउटा धातु भेटिन्छ युजर। यसको अर्थ हुन्छ जोड्नु, मिलाउनु दुई चिजलाई। तसर्थ जतिखेर यो धातु प्रयोग गर्छौँ हामी त्यतिखेर योगको अर्थ हुन्छ जोडिनु, मिल्नु, टाँसिनु, मिसिनु। अब अर्को एउटा गण छ चौराधि गण। अब यहाँ पनि जुन धातु भेटिन्छ त्यसको नाम त युज नै हो, तर यसलाई यहाँ प्रयोग चाहिँ युज संयन्य यसरी भएको छ, अर्थात् संयमपूर्ण जुन साधना हुन्छ त्यसलाई योग भनिन्छ। यही तीन ठाउँमा हो भेटिने योगसँग सम्बन्धित यी धातुहरू। अनि पतञ्जलिले जुन परिभाषा लिनुभयो त्यो चाहिँ पहिलो परिभाषा हो, पहिलो अर्थ हो, अथवा युज समाधो। योग त्यो हो जसले चाहिँ हामीलाई समाधितिर लैजान्छ अथवा मनको चञ्चलतालाई कन्ट्रोल गरेर, नियन्त्रण गरेर, रोकेर मनलाई चाहिँ एक स्थिर अवस्थासम्म लिएर जान्छ, स्टिलनेस चिनाउँछ। यही हो पतञ्जलिको योग, यही नै योग दर्शन हो। अनि हेर, योग चित्त वृत्ति निरोध। Yoga is the cessation of the modifications of mind. मनको वृत्तिहरूको निरोध योग हो। अब चित्त के हो त? अब अस्ति साङ्ख्यको कुरा गर्दाखेरि साङ्ख्यले तिनवटा कुरा बतलाएको थियो, महत, अहङ्कार र मन। महत भनेको युनिभर्सल कन्सियसनेस, जसबाट चाहिँ अहङ्कार जन्मिन्छ अनि अहङ्कारबाट चाहिँ मन पैदा हुन्छ। अनि यो तिनटैलाई जब एक ठाउँमा राखिन्छ त्यो चिजलाई चाहिँ योगले चित्त भन्यो। अनि यो चित्त साह्रै नै चञ्चल छ, यो एक ठाउँमा रोकिन्न, एक ठाउँमा अडिन्न, चलेको चलै हुन्छ। यही चित्तको चञ्चलतालाई वृत्तिहरू भनियो, मोडिफिकेसनहरू भनियो। अनि अब निरोध भनेको त रोक्नु होइन, परिवर्तन त अब नियम नै भयो प्रकृतिको, परिवर्तन त भइराख्ने भयो, नयाँ नयाँ चिजहरू आइराख्ने भयो, चेन्ज is inevitable है। तर पुरुष चाहिँ त्यस परिवर्तनबाट प्रभावित हुनु भएन, उसले बुझ्नु पऱ्यो कि ऊ त नित्य छ है। अब यो साधन पत्ता लगाउनु भनेको योग भयो। यस्तो कुनै तरिका, यस्तो कुनै साधन जसबाट चाहिँ पुरुषलाई क्लियर होस्, पुरुषले चाहिँ जानोस्, सम्झियोस्, रिकल गरोस् कि ऊ त अनब्रेकेबल छ, नित्य छ, पर्मानेन्ट छ, टेन्सन किन? अब चित्तको अवस्थाहरू के के छन् त? अवस्था अर्थात् त्यसलाई भूमि पनि भनिन्छ, foundation, base, states of mind. हाम्रो माइन्ड चाहिँ कस्तो कस्तो स्थितिमा, कस्तो कस्तो अवस्थामा पुग्न सक्दो रहेछ त? अब पतञ्जलिका अनुसार चाहिँ पहिला चाहिँ हामीले चित्तका भूमिहरू के के छन्, अवस्थाहरू के के छन् त्यो बुझ्नु पर्यो। अब योगका बारेमा चर्चा त धेरैले गरेका छन्, धेरै शास्त्रहरू लेखिएका छन्, धेरै ग्रन्थहरू दर्शनहरू लेखिएका छन्, तर हामीले चाहिँ प्रमुखतः अथवा हामीले मान्ने नै भनेको पातञ्जलीको योग दर्शन मात्रै हो, अरू सबै दर्शनलाई हामीले योग दर्शन चाहिँ मान्दैनौँ। अब पहिलो अवस्था चाहिँ के भेटाउनु भयो पातञ्जलीले भने सिप्त अवस्था। चबाट चित्त, चबाट चलायमान, चबाट चञ्चल, चबाट चकचके। सङ्घात सञ्जायते काम, जुन व्यक्ति देखियो त्यसलाई प्राप्त गर्ने, ग्रहण गर्ने, भोग गर्ने लालसा जन्मिन्छ, लालच जन्मिन्छ, इच्छा जन्मिन्छ। छिमेकीको गाडी देखियो अरे, ओहो मैले गाडी कसरी किन्ने होला, साथीको घडी देखियो अरे, घडी त मलाई पनि चाहियो। अब यस्तो खालको चित्त चाहिँ कसको हुन्छ भने जो चाहिँ संसारको भोग विलासमा अड्किएका छन्, प्लेजर प्रिन्सिपलमा काम गर्छ नि। संसारका सबै किसिमका प्लेजर, सबै किसिमका भोगका वस्तुहरू चाहिँ यिनीहरूले पाउनु पर्यो, यी सिप्त व्यक्तिहरूले। एङ्जाइटी न्युरोसिस पनि भनिन्छ यसलाई अङ्ग्रेजीमा। अब योगको काम नै भनेको एङ्जाइटीलाई हटाउने हो। अब त्यस कारणले यो जुन सिप्त व्यक्तिहरू छन् तिनीहरू डाइरेक्टली योगका लागि क्वालिफाइड चाहिँ छैनन्। यिनीहरूले डाइरेक्ट योग गर्न थाल्यो भने, योगमा लाग्यो भने केही फल चाहिँ पाउँदैनन्। पहिला यिनीहरूको शुद्धि हुनुपर्छ, यिनको चञ्चलता, यिनको यो चकचकेपना पहिला हटाउनुपर्छ, पहिला कन्ट्रोल गर्नुपर्छ। यो नभएसम्म चाहिँ यो डुलेका डुले, कुदेका कुदै, उब्रेका उब्रै हुन्छन्। अब यी संसारमा लिप्त छन्, भोगमा लिप्त छन् यी, किन यो मायालाई, यो विलासलाई, यो सुखलाई किन छोडेर आउनु त, मजा आइरह नि। यो सिप्त चित्त भएको व्यक्तिहरू चाहिँ यिनीहरूमा चाहिँ रजोगुण हावी हुन्छ। रजोगुण अब एक्टिभिटीसँग सम्बन्धित छ, त्यस कारणले गर्दा यिनीहरू त्यो चकचके हुन्छन्। अब जुन यो अर्को प्रकारको चित्त छ त्यो हो मूढ चित्त। यसमा चाहिँ तमोगुण हावी हुन्छ। अब तमोगुण भने पछाडि एउटा अन्धकार छ होइन त, भन्ने मतलब अब यो सही र गलत, ठिक र बेठिक, कर्तव्य र अकर्तव्य बिचको भेद यिनीहरूले छुट्याउन सक्दैनन्। यी मूढ चित्त भएका व्यक्तिहरूले कमभन्दा कम काम गरेर, कमभन्दा कम मिहिनेत गरेर धेरैभन्दा धेरै सुख चाहियो, धेरैभन्दा धेरै लाभ चाहियो, धेरैभन्दा धेरै धन चाहियो भनौँ। बेसिकली अल्छीहरू, लेजी, आलस्य चाहिँ अत्यन्त धेरै, प्रोक्रास्टिनेटिङ पनि हुन्छ बिहेभियर यिनीहरूको है। आनटान गर्ने, आज गर्ने चिज भोलि गरौँ, भोलिको काम पर्सि गरौँ, सकेसम्म त गर्दैन गरौँ। अब यदि म आज गएर कुनै एटिएम लुटेर ल्याऊँ, एक दिनमै 12-15 लाख रुपियाँ जम्मा हुन्छ। अब कतिजना व्यक्तिहरू समाजमा वर्षभरि कमाएर पनि, वर्षभरि दुःख गरेर पनि 12-15 लाख कमाउन सकेका छैनन्। यहाँ त वान हिट गेम फिनिस। अब कोहीले भन्यो अब बाबाआमाको सेवा गर, तिम्रो कर्तव्य हो। अब आल्छीहरूले, आलस्यले लोतपोत भएकोहरूले अब खालि बुढाबुढीको सेवा गर्छ, आफै गरिहाल्छ नि, 50-60 वर्ष भइसक्यो, सब जानेका बुझिरहेछन्, आफूले आफूले हेरिहाल्छन् नि, म किन चाहियो हो। यो चित्तले चाहिँ कर्तव्य र अकर्तव्य चिन्दैन, भेद जान्दैन, कुन चाहिँ ठिक हो कुन चाहिँ गलत हो पत्ता लगाउन सक्दैन, नो डिस्क्रिसन। यस्तो चित्त कसको हुन्छ त? राक्षसहरूको। अनि यसै कारणले तमोगुणले लिप्त भएको कारणले, सही र गलत बीच पहिचान गर्न नसक्ने कारणले नै उनीहरूलाई राक्षस भनिएको हो खास। अनि यी राक्षसहरू हिंसालाई पनि बहुत धेरै प्रयोग गर्छन्। अब कसैले अब ए गाँजा नखा, चुरोट नखा, रक्सी नखा, नचाहिने चिज नखा, दुर्व्यसनमा नलाग है केटो, यो ठिक होइन भन्नु भनेको चक्कु निकालेर हानिदिने, ख्वाच सक्यो ऊ यो। सो हिंसाको चाहिँ एकदम धेरै ठुलो प्रभाव रहन्छ यी राक्षसहरूको जिन्दगीमा, यी मूढ चित्त भएका व्यक्तिहरूको जिन्दगीमा। अनि अफकोर्स यो चित्त पनि योगको लागि अनुकूल छैन, पहिला यसलाई शुद्ध गर्नु पर्यो। अब यो तेस्रो अवस्था चाहिँ एकदमै अचम्मको अवस्था छ। यहाँ चाहिँ अब रजोगुणले चाहिँ परेसान चाहिँ पारेर है, टेन्सन चाहिँ दिइरह रजोगुणले, एक्टिभिटी चाहिँ हाई नै छ, तर सत्वगुणको पनि थोरै प्रभाव छ। त्यस कारणले गर्दा यो एक्टिभिटी, यो आतुरता चाहिँ राम्रो काम गर्नको लागि, पोजिटिभ काम गर्नको लागि, कर्तव्य निर्वाह गर्नको लागि चाहिँ आतुरता छ। अब कोही कन्याको बिहा भइरहेको छैन भने त्यसको बिहा गराइदिउँ, कोही भोको छ भने त्यसलाई खाना खुवाइदिउँ, कसैलाई सफा पानी छैन भने इनार खनाइदिउँ, यस्तो यस्तो किसिमको। कोही बिचरा स्कुल पढ्न जान मन लागेन भने त्यसको लागि स्कुल खोलिदिउँ अथवा किताब किनिदिउँ। अब राति निन्द्रा त यिनीहरूलाई पनि लागिरहेन है, यो विक्षिप्त चित्त भएको व्यक्तिहरूको पनि राति चैनको निन्द्रा चाहिँ छैन, शान्तिको स्लिप चाहिँ पाएको छैनन्। तर यिनीहरूको समस्या चाहिँ अलि विचित्र किसिमको छ। यिनीहरू चाहिँ अरूको सुखको लागि चिन्तित छन्, अरूलाई सुखी बनाउनको लागि चिन्तित छन्। अब जुन काम यिनीहरूलाई गर्नु छ है, आँटिसकेका छन्, त्यो काम पूर्ण नभएसम्म है, कन्क्लुड नभएसम्म सुत्दैनन् है। भोलि अब कुनै ट्युबवेल बोरिङ खन्नको लागि कुनै वडाबाट सिफारिस लिनु छ भने अब रातभरि बसेर चिठी लेख्ने, त्यस्तो खालको प्रवृत्ति हुन्छ यिनीहरूको। अब यी चाहिँ योगको लागि अलि अनुकूल चाहिँ छन्, अलिक कन्ड्युसिभ चाहिँ छन् है, तर यिनीहरूको पनि यो जुन चञ्चलता छ त्यसलाई चाहिँ हटाउनु चाहिँ पर्छ, त्यसलाई शुद्ध चाहिँ गर्नुपर्छ, नियन्त्रण चाहिँ गर्नुपर्छ। यी चाहिँ देवता वृत्तिका व्यक्तिहरू भए, देवता प्रवृत्तिका, देवता स्वरूप। अब जुन अर्को चित्त छ त्यसले चाहिँ के गरेछ भने यो चञ्चलतालाई अलिकति कन्ट्रोल चाहिँ गर्न सकेको छ। अब यस्तो खालको चित्तलाई हामीले भन्यौँ एकाग्र चित्त। अब यतिखेर चाहिँ सत्वगुण हावी छ, अनि त्यसै कारणले हो कि हाम्रो चित्त चाहिँ कुनै एउटा वस्तु, एउटा चिजमा अडिएको छ, अडिग रहन सकेको छ, एकाग्रित छ, फोकस छ। अब यो काम गर्ने भनेर डिसाइड गऱ्यो भनेपछि यही गर्ने गर्ने गर्ने, अब यो पोडकास्ट बनाउने भनेर एकचोटि सोच आइसके पछाडि अब पोडकास्ट बनाउने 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 बनाउने। धर्मकर्ममा मन लाग्छ भने अब धर्मकर्म नै धर्मकर्म, पढाइमा मन लाग्यो भने दिनरात पढाइ पढाइ पढाइ, सुत्दाखेरि पनि पढाइकै बारेमा सोच्ने। अब यस्तो खालको चित्त कसको हुन्छ? उसको जो चाहिँ योगको साधनामा लागिसकेका छन् तर अझै पनि फर्स्ट स्टेजमा, प्रिलिमिनरी स्टेपमै, प्रारम्भिक स्टेजमा नै छन्, प्रारम्भिक पडाउमा नै छन्, भर्खर भर्खर सुरु गर्दैछन् योग साधनाहरू। अनि अब जुन अन्तिम स्थिति, अन्तिम अवस्था छ चित्तको, त्यो हो निरुद्ध। अब संसारमा जेसुकै भइरहोस्, कोही नाचिरहोस्, कोही गाइरहोस्, कोही लडिरहोस्, कोही कराइरहोस्, है, कोही उफ्रिरहोस्, केही चिजले पनि हामीलाई प्रभाव पार्दैन। इन्डिफरेन्ट है, जेसुकै भइरहोस्, टिभीमा अब सलमान खानको फिल्म आइरहोस् कि राजेश दाजु नाचिराख्नु भएको होस्, आफ्नो जे काम छ त्यो कामतिर लाग्ने, अरू डिस्ट्र्याक्सनहरूबाट, अरू चिजहरूबाट विचलित चाहिँ नहुने, यस्तो खालको चित्त। कुनै प्रकारको डिस्ट्र्याक्टिङ स्टिमुलीले उनीहरूको एकाग्रतामा बाधा भङ्ग पुर्याउन सक्दैन। अब यो अवस्था कसको हुन्छ त? यो अवस्था उसको हुन्छ, यो चित्त उसको हुन्छ जो चाहिँ सिद्ध योगी हुन्छन्, एकम्प्लिस्ड योगी हुन्छन्, समाधिस्थ योगी हुन्छन्। अब यी पाँच अवस्थाहरूमा अब केही चित्तहरू त परिशुद्ध थिए होइन, जसलाई चाहिँ अब डाइरेक्टली समाधितिर लिएर जान मिल्यो। अब केहीलाई चाहिँ केही शुद्धि गर्न आवश्यक छ। अब यो गर्ने कसरी त है? यो चित्तको जुन चकचकेपना छ, चञ्चलता छ, त्यसलाई अब हटाउने कसरी त, रोक्ने कसरी त? यसका निमित्त योगले दुईटा साधन बताएको छ, निरन्तर अभ्यास अथवा रेगुलर प्र्याक्टिस। के को त अब योगवालाहरूले के साधनहरू दिएका छन्, अलि अगाडि कुरा गरौँला, त्यसको चाहिँ निरन्तर अभ्यास गर्नु पर्यो। त पहिलो अभ्यास, दोस्रो चाहिँ विराग, अथवा जुन विषयमा हामीले कुनै दोष देखिरहेको छौँ त्यो विषयको दर्शन गर्नु नै भएन। फर इक्जाम्पल, उदाहरणस्वरूप यदि चिनी खाएर अथवा रसभरी खाएर, मिठाई खाएर हामीलाई सुगर हाई भइरह, डायबिटिज लागिरहेछ भने त्यो मिठाई पसल अगाडि पुग्ने नै होइन, बाटो नै अर्कोतिर लाग्ने। अब बाइचान्स त्यो मिठाई पसल बाटोमा परिहाल्यो भने मैले चाहिँ आफूलाई कन्ट्रोल गर्न सक्दिनँ, रोक्न सक्दिनँ, म त्यो पसलमा छिर्छु नै, दुईवटा मिठाईले पेट भर्छ भने छवटा खान्छु, ठिक हुँदैन यो। त्यस कारणले विरक्ति चाहियो, विरक्त हुनु पर्यो मान्छे, विराग चाहियो, वैराग्य चाहियो। अब यही सन्दर्भलाई चाहिँ उर्दूमा यसरी भनिएको छ, दुनिया में हूँ इस दुनिया का तलबगार नहीं हूँ, बाजार से गुजरा हूँ लेकिन खरिदार नहीं हूँ। अब बजारबाट हिँडिरहेको पोस्टर लाहा है, एड गरेका छन्, डिस्काउन्ट दिएका छन्, तर यी सबैले चाहिँ मलाई फरक पार्दैन, छुँदैन मलाई। यो जुन स्थिति छ विरक्तिको स्थिति, यहाँसम्म पुग्यो भने चाहिँ यसले चाहिँ अब जति फोहोर मैलाहरू छन् मनका, त्यो सबैलाई सफा पारिदिन्छ।